भारतीय फिल्म गयो खोलामा, पैसा जति सबै नेपाली फिल्मको झोलामा। साँच्चै नै भारतीय फिल्म हैन खोलामा गएको छ भने पैसा जति सबै नेपाली फिल्मको झोलामा भएको छ। विशेष गरी टाइगर श्रफको फिल्मलाई हैन धोबी हानेका छन् नेपाली फिल्महरूले, लखाटी लखाटी दौडाइ दौडाइ हैन लखेटी लखेटी यति नराम्रोसँग धोबी हानेका छन् कि, यति नराम्रोसँग धोबी हानेका छन् कि टाइगर श्रफ अब हैन रोएर अत्तालिएका छन्। हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रिमैले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दाखेरि धमाका कस्तो भएको छ त? साँच्चै नै दयाहाङ राई अनि रिश्मा गुरुङले 10 वर्षपछि जुन कमब्याक गरेका छन् त्यो कमब्याक बबाल होला कि नहोला, के छ अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे र माग्ने राजा, यी दुईवटै चलचित्रले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेका छन्। आज 16 दिनसम्म आइपुग्दा कस्तो धमाका भइरहेको छ त, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी कोसे ढुङ्गाले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। कस्तो धमाका भइरहेको छ, चलचित्र हिट होला कि नहोला, यसै विषय मैले खुलेर चर्चा गर्नेछु। त्यसै गरी गुनियो चोलोको अवस्था के छ? गुनियो चोलोले पनि बक्स अफिसमा 8 दिन पुरा गरेर 9 दिनमा पाइला टेकेको छ। के हुँदैछ, धमाका भएको छ कि छैन, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। त्यसै गरी मोहरको अवस्था के छ? चलचित्रले बक्स अफिसमा 29 दिन पुरा गरेर आज 30 दिनमा पाइला टेक्यो, धमाका भएको छ कि छैन त, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रिमैको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। खिलबहादुर गुरुङको निर्देशन, उपेन्द्र सुब्बाको लेखन रहेको चलचित्र रिमैमा दयाहाङ राई, रिश्मा गुरुङ, अर्पण थापा, गौमाया गुरुङ, माओत्से गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले हैन रिलिजको पहिलो दिनमा ठिकठाकै कलेक्सन गर्यो भन्दा फरक नपर्ला है, एकदमै जबरजस्त गरेन, तर वर्ड अफ माउथ बबाल आएको कारणले गर्दाखेरि आज शनिबारबाट यसले फाड्ने सङ्केत पनि देखिएको छ। विशेष गरी आज शनिबार बबाल हुने सङ्केत देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यसले लगभग लगभग 20-25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज कस्तो छ त, धमाका भएको छ कि छैन, आजको दिनमा बबाल भएको छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु रिमाईको। हेर्नुहोस् त, ओ my God, आज त धमाकै हुन्छ कि के हो रिमाईको त। हेर्नु त, हल्का फुल्का रातो देखिएको छ है। भक्तपुरमा 3वटा रहेछ होइन, छाया सेन्टरमा 2वटा रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, त्यसै गरी ल हेर्नुहोस्, लबिमलतिर हेरौँ, हल्का फुल्का देखिएकै छ है, बबालै छ है। ए आज त अलिकति राम्रै देखियो यार फिल्मको यार, धमाके गर्छ कि के हो। विराटनगरतिर हेरौँ त, सोच पनि बढेको होला सायद होइन। विराटनगरमा त जम्मा वान्ने, ए एउटा मात्रै रहेछ जम्मा। ल हेर्नुहोस्, त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा दुईटा रहेछ है। ल हेर्नुहोस् है, हाउसफुल देखिएको छ है। बिहान बिहान यत्तिको हाउसफुल भनेपछि त यसले त बबालै गर्छ भन्ने सङ्केत चाहिँ देखियो है। ल हेर्नुहोस्, नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? नेपालगञ्ज, नेपालगञ्ज। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? नारायणघाटमा के छ हेरौँ। नारायणघाटमा 4वटा सो रहेछ है नारायणघाटमा। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएकै छ है। त्यसै गरी बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा, बिर्ता मोडमा हल्का, दमौलीमा हेरौँ, दमौलीमा ल हेर्नुहोस्, हल्का फुल्का त देखिएकै छ है। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा देखाएन है। वीरगन्जमा एउटा रहेछ, खाली खाली देखिएको छ। पोखरामा के छ हेरौँ, पोखरामा चाहिँ अब 4वटा छ। ल हेर्नुहोस्, बुकिङ राम्रै देखेको छ। पोखरामा चाहिँ यसले आगै बाल्छ जस्तो लागेको छ है मलाई, बबाले गर्छ जस्तो लागेको छ होइन। अब हिजोको भन्दा अलिकति जम्प चाहिँ आज मार्छ यो फिल्मले होइन, लगभग लगभग 30-35 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। हेरौँ, दर्शकहरू अझै उर्लिएर गयो भने होइन बबाल गर्न पनि सक्छ, धमाका हुन पनि सक्छ है। हेर्दै जाउँ आजको दिन कतिको बबाल गर्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 4 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र निर्माण टिमका अनुसार यति छ होइन। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम छ है। फेरि जे भए पनि चलचित्र सफल हुने दौडानमा दौडिरहेको छ। सफल हुनका लागि अझै सङ्घर्ष चाहिँ गर्नुपर्छ है। सङ्घर्ष चाहिँ जरुरी छ, किन भन्दा प्रतिस्पर्धा भयङ्कर छ कि। त्यसैले पनि चलचित्र माग्ने राजा बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु आज शनिबार कस्तो छ भनेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ माग्ने राजा। ल हेर्नुहोस्, ओइ डेन्जरै रहेछ त यार माग्ने राजाको त। ए आमा हेर्नुहोस् त, सिटी स्क्वायरमा एउटा रहेछ। ल हेर्नुहोस् त, सिभिल मलमा एउटा है। सो त भयङ्कर घटेछ माग्ने राजाको पनि है, तर बुकिङ जबरजस्त। विराटनगरमा, ए आमा विराटनगरबाट फिल्मलाई फालिएछ यार। बुटोलमा एउटा बबाल छ हेर्नु त बुकिङ त के हो यस्तो बबाल छ त बुकिङ, किन सो काट्यो? भारतीय फिल्मलाई दिएको नाराघाटमा। ल यस्तो हाउसफुल छ त, अनि यो त अचम्मै भयो त यार। बिर्ता मोडमा ल हेर्नुहोस् के भएको हो। दमौलीमा, वीरगन्जमा धमाका चाहिँ धमाकै छ है, तर पनि सोच चाहिँ अलिकति कम छ। सो कम भए पनि अब चलचित्रले बवाल त गर्छ नि, किन भन्दा एडभान्स बुकिङ जबरजस्त छ। त्यसैले पनि आजको दिनमा चलचित्रले 10-15 लाखसम्मको कलेक्सन गर्ने अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। मोहरसँग पनि अहिले एकदमै बवाल सोच छैन हलमा होइन, त्यसैले गर्दा पनि यो चलचित्रको एडभान्स बुकिङ त्यति जबरजस्त छैन, तर जति पनि सोच पाएको छ नि त्यहाँ चाहिँ बवाल गरिरहेको छ भन्दा फरक नपर्ला है। रातो रातो तपाईँहरूले देख्न सक्नुहुन्छ, तर पनि चलचित्रसँग अत्याधिक मात्रामा सो कम छ, भयङ्कर सो कम छ। तर एउटा खुसीको कुरा के हो भन्दा चलचित्र सफल भयो। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा त्यही हो 5 करोड 75 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, चलचित्र हिट भएको छ भन्दा फरक नपर्ला। आजको दिनमा पनि त्यही हो 1-1.5 लाखसम्मको कलेक्सन त गर्छ होला यो फिल्मले, त्यति चाहिँ अनुमान लगाउन सकिन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रले बक्स अफिसमा 16 दिनमा पाइला टेक्यो, तर पनि चलचित्र सफल हुन सकेन। चलचित्र जनै हराएको मान्छेकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 1 करोड 80-85 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भयो, त्यही नै हो। अब त्योभन्दा माथि जान नसक्ने अवस्था प्रष्टै देखिएको छ। त्यसै गरी कोसेढुङ्गाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही हो 90-95 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। त्यहाँभन्दा माथि अब अलिकति हाम्मे हाम्मे आत्तु आत्तु हुने अवस्था प्रष्ट देखिएको छ। गुनियो चोलोकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने गुनियो चोलो बबाल हो, तर पनि यो चलचित्र बक्स अफिसमा सफल भने हुन सकेन। अब के नै गर्न सकिन्छ र यसले पनि बक्स अफिसमा त्यही हो 85 देखि 90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब के गर्ने त, यस्तै होइन। र विदेशी चलचित्र बाघीले अलिकति बबाल गरेको छ र नेपाली चलचित्रहरू ओझेलमा परेका हुन् कि भन्ने देखिएको छ। अब यस्तो हुनु हुँदैन, नेपाली चलचित्रले धमाका मचाउनुपर्छ होइन, टाइगर श्रफलाई धोबी हाल्नुपर्छ, धोबी। र तपाईँहरूले विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।